रिसिभ भनेको प्राप्त गर्नु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। के तिमीले मैले पठाएको इमेल प्राप्त गर्यौ? Did you get my email? के तिमीले मैले पठाएको इमेल प्राप्त गर्यौ? Did you get my email? त्यसै गरी अरू यसका प्रयोगहरू हुन्छन्। गेट अ गिफ्ट, कसैबाट गिफ्ट पाउनु। Get an email, get an award, get a scholarship. त्यसै गरी दोस्रो यसको मिनिङ छ गेट मिन्स अब्टेन, प्राप्त गर्नु। यो रिसिभ भनेको पनि प्राप्त गर्नु नै थियो, तर अब्टेनमा प्राप्त गर्नु भनेको यसमा तपाईँले केही मेहनत गर्नुभएको हुन्छ, फलस्वरूप त्यस बापत केही चिज प्राप्त गर्नुहुन्छ। जस्तो यसलाई उदाहरणबाट हेर्ने प्रयास गरौँ। के रामले जागिर प्राप्त गर्यो? के रामले जागिर प्राप्त गर्यो? Did Ram get a job? Did Ram get a job? के रामले जागिर प्राप्त गर्यो? त्यसै गरी यसका अरू पनि उदाहरणहरू हुन सक्छन्। Get some sleep, get rest, get result, get information. Get some sleep, get rest, get result, get information. त्यसै गरी गेटको तेस्रो प्रयोग छ गेट मिन्स बाई भनेको किन्नु, कुनै पनि चिज किन्नु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। तिमीले त्यो सर्ट कहाँ किन्यौ? यसलाई गेट भर्ब प्रयोग गरेर भन्नु पर्यो भने हजुरले भन्नुपर्ने हुन्छ, Where did you get that shirt? तिमीले त्यो सर्ट कहाँ किन्यौ? Where did you get that shirt? Where did you get that shirt? त्यसै गरी यसका अरू पनि उदाहरणहरू छन्। गेट सम फ्रेन्च फ्राइज, केही फ्रेन्च फ्राइज किन्नु। Get tickets to a concert, कन्सर्टको लागि टिकट किन्नु। गेट अ बुक, बुक किन्नु। गेट अ लार्ज कफी, एउटा ठुलो कफी किन्नु। त्यसै गरी यसको चौथो प्रयोग छ गेट मिन्स ब्रिङ भनेको कुनै चिज ल्याउनु, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ? Can you get me a glass of water? मेरो लागि एक गिलास पानी ल्याउन सक्छौ? Can you get me a glass of water? Can you get me a glass of water? त्यसै गरी यसको अरू पनि प्रयोगहरू हुन सक्छन्। Get an extra blanket, get a coffee, get a chair. Get an extra blanket, get a coffee, get a chair. त्यसै गरी गेटको अर्को प्रयोग छ गेट मिन्स अराइभ, कुनै पनि ठाउँमा आइपुग्नु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गऱ्यौँ। म कामबाट सामान्यतया 5 बजे घर आइपुग्छु। I usually get home from work around 5 PM. I usually get home from work around 5 PM. Get home means यहाँ गेट होम भनेको आइपुग्नुको सेन्समा प्रयोग गरिएको छ। त्यसै गरी यसका अरू पनि केही प्रयोगहरू हुन सक्छन्। How can I get to a train station? म ट्रेन स्टेसनसम्म कसरी पुग्न सक्छु? How can I get to the bank? म ब्याङ्कसम्म कसरी पुग्न सक्छु? यी दुईटा सेन्टेन्सेसमा प्रश्नको रूपमा गेट टुलाई प्रयोग गरिएको छ। त्यसै गरी यसको अर्को प्रयोग छ गेट मिन्स बिकम, केही चिज हुनु। गेट मिन्स बिकम। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। यदि तिमीले भाँडा माझेनौ भने बुबा रिसाउनु हुनेछ। If you don't wash the dishes, Dad will get angry. If you don't wash the dishes, Dad will get angry. If you don't wash the dishes, Dad will get angry. यसका अरू केही उदाहरणहरू हुन सक्छन्। गेट टायर्ड भनेको थकित हुनु, गेट सिक भनेको बिरामी हुनु, गेट ओल्डर भनेको बुढो हुनु, गेट बेटर भनेको राम्रो हुनु, गेट वर्स भनेको नराम्रो हुनु, गेट वेल भनेको सन्चो हुनु। यी गेट का हुनुको सेन्समा प्रयोग गर्ने केही उदाहरणहरू हुन्। त्यसै गरी अर्को यसको अर्थ छ गेट मिन्स अन्डरस्ट्यान्ड भनेको बुझ्नु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। तिमीले के भन्यौ मैले बुझिनँ। I did not get what you said. तिमीले के भन्यौ मैले बुझिनँ। I did not get what you said. I did not get what you said.
त्यसै गरी यसका अरू पनि केही उदाहरण हुन सक्छन्। I don't get why they broke up. Breakup भनेको छुट्टिनु हुन्छ। कुनै पनि कोही व्यक्तिहरू, सम्बन्धमा भएका व्यक्तिहरू छुट्टिए भने त्यसलाई ब्रेकअप भन्ने गरिन्छ। यो पहिलो सेन्टेन्समा पास्ट टेन्सको रूपमा प्रयोग गरिएकोले यसलाई ब्रोकअप भनिएको छ। I do not get how to use this computer program. यो कम्प्युटर प्रोग्राम कसरी प्रयोग गर्ने भनेर मैले बुझ्नै सकिरहेको छैन। I do not get how to use this computer program. त्यसै गरी गेटको अर्को मिनिङ छ। यसलाई सामान्यतया फ्रेजल भर्ब भन्ने गरिन्छ। जति फ्रेजल भर्ब भनेको भर्ब प्लस प्रेपोजिसन मिलेर एउटा छुट्टै मिनिङ दिने गर्छन्, त्यसलाई फ्रेजल भर्ब भनिन्छ। जस्तो गेट अपको मिनिङ के हुन्छ भने उठ्नु। यसका केही उदाहरण हेरौँ। म उठेँ अनि नुहाएँ। I got up and took a shower. म उठेँ अनि नुहाएँ। I got up and took a shower. Take a shower भनेको नुहाउनु हुन्छ, गट अप भनेको उठ्नु। त्यसै गरी अर्को उदाहरण छ, अहिले राति भइसक्यो, भोलि बिहान म छिटो उठ्नुपर्नेछ। It's late and I have to get up early tomorrow. It's late and I have to get up early tomorrow. त्यसै गरी यसको अर्को प्रयोग छ, अर्को फ्रेजल भर्ब छ गेट रिड अफ भनेको कुनै पनि चिजबाट छुटकारा पाउनु अथवा त्यो चिजलाई फालिदिनु, छुटकारा पाउनु अथवा फालिदिनु। यसलाई उदाहरणबाट बुझ्न प्रयास गरौँ। उसले आफ्नो पुराना जुत्ताबाट छुटकारा पायो भनौँ अथवा फालिदियो। He got rid of his old shoes. He got rid of his old shoes. He got rid of his old shoes. त्यसै गरी अर्को वाक्य छ, त्यो भाँचिएको कुर्ची फालिदिउँ भन्नु पर्यो भने के भन्ने त भन्दा let's get rid of that broken chair. Let's get rid of that broken chair. Get rid of भनेको छुटकारा पाउनु अथवा फालिदिनु। त्यसै गरी अर्को गेटको प्रयोग have got to, गेटको पास्ट टेन्सको रूपमा गट टु यहाँ प्रयोग गरिएको छ। यसरी यो कम्बिनेसनमा यसको अर्थ हुन्छ बाध्यता छ अथवा आवश्यकता छ। जस्तो उदाहरणबाट हेरौँ, म अब जानुपर्छ भन्नु पर्यो भने I have got to go now. म अब जानुपर्छ। I have got to go now. I have got to go now. त्यसै गरी अर्को उदाहरण हेरौँ, म यो अवस्थादेखि खुसी त छैन तर स्वीकार गर्नुपर्ने बाध्यता छ। I'm not happy with the situation, but I have just got to accept it. I'm not happy with the situation, but I have just got to accept it. म यो अवस्थादेखि खुसी त छैन तर स्वीकार गर्नुपर्ने बाध्यता छ। I'm not happy with the situation, but I have just got to accept it. त्यसै गरी अर्को प्रयोग छ गेट समथिङ डन भन्यो भने कसैलाई केही काम गराउनु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। मेरो कार बिग्रिएको छ, यो बनाउन लगाउनु छ। यहाँ काम हजुरले कुनै एउटा थर्ड पर्सनलाई लगाउँदै हुनुहुन्छ, किनभने त्यो कार आफैले बनाउने होइन, त्यो कुनैद्वारा बनाउन लगाउने हो। यसलाई भन्नुपर्दा my car has broken down, I need to get it fixed. My car has broken down, I need to get it fixed. यो सेन्टेन्समा ब्रोकन डाउन भन्नाले यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको रूपमा V3 use गरिएको छ। यसको V1 भनेको ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भनेको कुनै पनि चिजले टु स्टप वर्किङ, त्यस ब्रेकडाउन भनेको कुनै चिज बिग्रिनु। त्यसै गरी यस गेटको अर्को प्रयोग छ गेट युज टु भन्यो भने कुनै चिजको बानी बसाल्नु। गेट युज टु भन्यो भने बानी बसाल्नु। यसलाई उदाहरणबाट हेरौँ। तिमीले छिट्टै नै फोन प्रयोग गर्ने बानी पारिहाल्छौ अथवा बानी बसाइहाल्छौ। You quickly get used to using the phone. You quickly get used to using the phone. Get used to using the phone. Get used to पछि V4 आउने गर्छ, यो स्ट्रक्चरलाई ख्याल गर्नुहोला। त्यसै गरी अर्को उदाहरण छ, तिमीले मेहनत गर्ने बानी बसाल्नु आवश्यक छ। You need to get used to working hard. You need to get used to working hard. यो दोस्रो वाक्यमा पनि हामीले देख्यौँ, युज टु पछि V4 आएको छ, यसमा वर्किङ हार्ड भन्ने स्ट्रक्चर आएको छ। You need to get used to working hard. You quickly get used to using the phone.
त्यसै गरी गेटको अर्को प्रयोग छ गेट ब्याक भन्यो भने कुनै ठाउँबाट फर्किनु अथवा आफूले कुनै एउटा चिज हराएको, गुमाएको चिज फेरि पाउनु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। तिमी नेपालबाट कहिले फर्क्यौ? तिमी नेपालबाट कहिले फर्कियौ? When did you get back from Nepal? When did you get back from Nepal? When did you get back from Nepal? त्यसै गरी अर्को उदाहरण छ, ऊ आफ्नो पुरानो जागिर फेरि पाउँदा निकै खुसी थिए। She was thrilled to get her old job back. She was thrilled to get her old job back. ऊ आफ्नो पुरानो जागिर पाउँदा निकै खुसी थिए। त्यसै गरी गेटको अर्को प्रयोग छ गेट अहेड भन्यो भने कुनै पनि चिजमा सफल हुनु अथवा प्रगति गर्नु भन्ने सेन्समा बुझिन्छ। गेट अहेड भनेको सफल हुनु अथवा प्रगति गर्नु। यसका उदाहरण छन्, नारीलाई राजनीतिमा सफल हुन निकै गाह्रो छ भन्नु पर्यो भने यसलाई के भन्ने त भन्दा it's tough for a woman to get ahead in politics. एउटा नारीलाई राजनीतिमा सफल हुनु निकै गाह्रो छ भन्नु पर्यो भने it is tough for a woman to get ahead in politics. त्यसै गरी अर्को उदाहरण छ, उसले छिट्टै आफ्नो कक्षाका अरूभन्दा धेरै प्रगति गर्यो। He soon got ahead of others in his class. He soon got ahead of others in his class. It's tough for a woman to get ahead in politics.